हामी आज दोस्रो भागमा छौँ। प्युठान जिल्लामा जन्मेर अथवा प्युठान दाहाक्वाडी वडा नम्बर 5 मा जन्मेर राष्ट्रिय राजनीतिमा सम्म गृह सहायक मन्त्रीसम्म बनिसक्नुभएका टंकबहादुर बिष्टसँग हामी आज पुराना कुरा लिएर आएका छौँ। टंकबहादुर बिष्टसँगको कुराकानीसँगै प्युठान जिल्लामा पुराना अनुभवी मान्छेहरूसँग हामी कुराकानी अगाडि बढाउनेछौँ। पुराना कुराबाट, पुराना मान्छेको अनुभवबाट केही सिकाइ हुनेछन्, केही राम्रा कुरा नयाँ पुस्ताले सिक्न सक्नेछ र नयाँ पुस्ता जुन मर्यादा मानमा चाहिँ हिजोको मान्छेहरू हुनुहुन्थ्यो त्यो चाहिँ रहिरहेको छैन। कतिपय कुलतमा पनि नयाँ पुस्ता फसिरहेको छ। त्यसकारणले हामीले पुराना कुराबाट पनि केही पाठ सिक्दै नयाँ युग अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसकारण कार्यक्रम पुराना कुरामा आज हामी दाहाक्वाडीमा छौँ। म सर्वप्रथम यो पुराना कुरा अन्तर्गत पूर्व गृह सहायक मन्त्री टंकबहादुर बिष्टज्यूलाई यस कार्यक्रममा मैले स्वागत गर्न चाहन्छु।
मैले
यहाँ चाहिँ अहिले बेसी बस्नुहुन्छ, तर पहिले डाँडामा बस्नुहुन्थ्यो अरे नि?
पहिले डाँडामा बस्थेँ।
हजुर,
ती दाखा क्वाडी गाउँको चाहिँ नि 5 नम्बर वडा भले डाँडा भन्ने म त्यहीँ म जन्मिएको पनि त्यहीँ हो। म त्यहीँ बस्थेँ। अहिले 8-10 वर्ष भयो, बुढोरी पनि भयो। त्यसो हुनाले अब त्यो सुविधा पनि बाटोमा इसिमेतमा भेटघाट पनि गर्न पाइने, सब कुरा पनि भेट्न पाइने, देख्न पनि पाइने हुनाले यहाँ तल बेसी बेसी बसेको छु।
बस्नु भएको छ। कति भाइ हुनुहुन्थ्यो तपाईँहरू?
हामी 4 भाइ थियौँ। दाइ जेठा निशान खड्गबहादुर, म माइलो, भाइ साइलो खड्गबहादुर, कान्छो बेमबहादुर, 4 भाइ हौँ।
4 भाइ। हजुर माइलो हुनुहुन्थ्यो।
म माइलो।
हजुर। अनि बुवा आमा हजुर कति कति पछि चाहिँ उहाँहरूको देवासान भयो?
म त बुवा चाहिँ नि अब 7 सालमा बुवा बित्नुभयो। आमा 8-9 साल 10 सालमा आमा पनि जानुभयो।
बुवा आमाले के गर्नुहुन्थ्यो?
बुवाले खेतीपाती गर्नुहुन्थ्यो। भएको खेतीपाती गर्ने, अन्न उब्जिएको चाहिँ नि लाउने, यताउता लाउने, बेचबिखन गर्ने, चर्चाफेर्चा गराउने, यसो गराउने गरेर व्यवहार।
धेरै धान हुन्थ्यो चाहिँ नि क्वाडीका बिष्टहरूलाई भन्ने हामी सुन्थ्यौँ नि।
धान राम्रै हुन्थ्यो, 200-400 मरी धान हुँदो हो। त्यही पनि यतापट्टि धान बिक्री गर्ने, अब माथि यता जुम्रीगाँडो, झाँक्री गाउँ, पातकटिरी, यता माथि यहाँपट्टि मेला परमा धान लिन आउने दिने गर्नुहुन्थ्यो। त्यहीँ यसो फिन्नी गर्ने लगानी लाउने त्यो गर्नुहुन्थ्यो।
हजुर।
पछि अब त्यो पनि त्यो सिस्टम पनि अब सकियो। अब
कति कति रोपनी जग्गा थियो त्यति बेला तपाईँहरूको?
त्यतिखेर जग्गा रोपनी त अहिले माटो मुरी भन्थ्यो उतिखेर।
मुरी भन्थ्यो। हजुर हजुर।
रोपनी अहिले रोपनीमा कुरा गर्छन्, उतिखेर माटो मुरी भन्थे। माटो मुरी हुँदाखेरि त्यहाँको कम्युनिटीमा त्यहाँ बाट त्यहाँ ठाउँमा 100-2600 मुरी कति पर्थ्यो। 150 मुरी त्यहाँ थियो कि क्या कसरी पारी जाने 75 मुरी थियो, यहाँ 70, 40, 20, 30 गर्दा 200-250, 300 मुरी कति माटो थियो।
अनि बुवाले त्यति खेती किसान गर्ने, तपाईँ कसरी फेरि राजनीतिमा आउनुभयो त?
म त सानैदेखि राजनीति भयो भन्नु पऱ्यो। 7 सालदेखि त म हिँड्न लागेँ, पार्टीमा हिँड्ने अथवा त्यतिकै पनि हिँड्ने गर्दाखेरि कसैलाई अब सहयोग गर्नुपर्ने, कसैलाई मलाई गर भनेर हिँड्नुपर्ने गर्दा अवस्था पऱ्यो।
हजुर।
त्यसो हुनाले
स्कुल थिए तपाईँहरूको पालामा यहाँ?
स्कुल त हाई स्कुल भन्ने चिज त्यहाँ प्रतिबन्ध बढाएकोमा आए। प्रतिबन्ध बढाएकोमा आएर हाई स्कुल गर्नुपर्छ भने यो अट्टा तल कोटो तल माथि भन्ने पनि वाद विवाद भयो।
हजुर।
त्यसो हुँदा तल झार्ने कुरा भयो। तल अब जब झारे प्रतिबन्धले सब गरे। अब झारिसकेपछि अब यो झारिसकेपछि माललाई चाहिँ ऊ झरेको थिएन, अदालत झरेको थिएन। त्यो नझरे हुनाले त्यो झार्नलाई मलाई फेरि सभापति चुने।
जिल्ला विकास समितिको।
जिल्ला यहाँ सभापति चुनेर अनिरुद्ध सचिव, म किताब पनि छ त्यहाँ, त्यो स्कुलमा पाइन्छ।
ए त्यो सदरमुकाम झार्ने समितिको पो हुनुभयो। ए हजुर हजुर।
समितिको सभापति गराए। त्यहाँबाट
झार्ने नभनौँ, यहाँ चाहिँ नि अब सेटल गर्ने।
सेटल गर्ने भनेर भने।
हजुर हजुर।
त्यहाँबाट त्यति गरेँ र चाहिँ नि त्यो समिति गठन गरेँ। गरेर मलाई चाहिँ नि प्रतिमाले गराएको। त्यही साल यो
कति सालतिर हो त्यो?
8 सालतिर
ए त्यतिखेर कतिमा पढ्नुहुन्थ्यो त तपाईँले?
म पढ्ने त कमी, म त मेरो नाम मात्रै लेख्ने, यसो नि अलिकति यस्तो चाहिँ चिठीबाट त्यहाँदेखि कागजपत्र यस्तो लेखपढी गर्ने। उतिखेर स्कुल भन्ने थिएन, घर घर त्यहाँदेखि पण्डित लगाएर राख्ने, पढेको दुई पनि भए पनि राख्ने, त्यसलाई पनि पढाउने, त्यसै गरेर हिँड्थ्यौँ।
थिएनन्, घर घरमा सिकाउने,
त्यसै हुनाले पढाइ त कमी थियो। त्यति गर्दा गर्दै 7 सालमा पछि यहाँनिर गोर्खा परिषद भन्ने भयो। गोर्खा परिषदको उम्मेदवार भएँ, फेरि उम्मेदवार भएँ।
गोर्खा परिषदबाट हुनुभयो। ए हजुर।
तेस्रोमा कति परेको छु के अरे 5-7वटा उम्मेदवार, यो 85, 85, 83, 84 प्युठानमा 3 85 थियो।
83, 84 र 50 तिनवटा क्षेत्र थिए। ए
3 क्षेत्रमा 85मा म, 84मा खगेश्वर, 83मा शिवराज भएर गोर्खा परिषद उम्मेदवार भयौँ। त्यसमा नेपाली पोखरा नेपाली काङ्ग्रेसको पुरुषोत्तम यो 85बाट विजयी हुनुभयो।
खगेश्वर पोखरेल। हजुर।
उहाँ चाहिँ नि अनिरुद्ध 84बाट हुनुभयो। खडानन्द चाहिँ नि
उहाँ गजुलका।
माडीखोलतिर हुनुभयो। तर रोल्पाको गाविस खडानन्द मिटिङहरू पनि प्युठानै थियो, 36 गाविस उता काटिएको हो पछि।
हजुर। ए उहाँ तिनटै क्षेत्रमा नेपाली काङ्ग्रेस जित्यो त्यति बेला।
त्यसो हुनाले नेपाली काङ्ग्रेस जित्यो,
ए भनेपछि सुरुदेखि नै सानोदेखि चाहिँ नि लाग्नुभयो राजनीतिमा।
रानी हो।
हजुर। अनि यो अचम्म लाग्छ, सबै यो माइलाहरूले राजनीति गर्ने चलन रहेछ, माइला भएर यो गर्नुभयो कि हजुरले पनि के हो?
त्यति होइन, महिला भनेर नै जेठो छोरो खेतीपातीमा व्यस्त हुने, दाइ त जाहिरी पनि हुनुहुन्थ्यो।
हजुर
जाहिर भएर मैले मौका पाएको हुँ। दाइ चाहिँ निशान सुमन हुनु हो, तारा दलमा हुनुहुन्थ्यो, तारा दल थियो।
हजुर।
त्यस्तो दाइ निशान सुमन भएको मलाई फुर्सद पाएँ मैले, दाइका पछाडि मै भएँ, म लडेँ। त्यहाँबाट हजुरको 14 सालमा सल्लाहकार सभामा यहाँ चुनाव भयो। सल्लाहकारको सदस्य भएर 14 सालमा गएँ। त्यस
त्यो भनेको के हुन्थ्यो त्यस्तो सल्लाहकार भन्ने?
सल्लाहकारमा यहाँहरू उठेर मन्त्रीमण्डल थिएन नि, सल्लाहकार समितिले नि चलाएको थियो काठमाडौँ।
ए
मन्त्रीमण्डलमा त्यति पार्टीका 4 पार्टी थिए, रणधीर सुब्बा, सुवर्ण शमशेर, त्यो अर्को के कार्की, त्यहाँबाट यो चन्द्रभूषण पाण्डे, 4वटा मन्त्री जस्तो राखिएको थियो। त्यसमा सल्लाहकारले चलाएको थियो। सूर्यबहादुर थापा अध्यक्ष, नगेन्द्र प्रसाद रिजाल उपाध्यक्ष, हामी त्यहाँ सल्लाहकार सदस्य।
ए भनेपछि कति सदस्य हुनुहुन्थ्यो देशभरिबाट?
देशभरिको हाम्रो जिल्लामा सदस्य यति भन्ने त मलाई अलिकति ख्याल भएन, तर हाम्रो यहाँ प्युठान जिल्लाबाट म गएँ।
हजुर। ए
सल्यानबाट त्यो बलभद्र गिरी, यो रोल्पा यतै थियो त्यतिखेर,
हजुर।
रोल्पा पनि यतै थियो। सल्यानबाट बलभद्र गिरी, प्युठानबाट म,
ए
त्यस्तै बागलुङबाट एउटा, गुल्मीबाट एउटा, त्यस्तै थियो।
अनि 7 सालको क्रान्तिको बेला हजुर कुन ठाउँमा कतै केमा हुनुहुन्थ्यो?
म उठेर त क्रान्तिको मौका त अब काङ्ग्रेसै भयो भनौँ न।
हजुर
अब खलङ्गा गइयो, जुलुसीसित गइयो, ल्याए आउन दाङमा धर्मबहादुर चाहिँ गभर्नर भएर आएको थियो क्या, तिनी ज्वाइँ नातो पर्थ्यो, आएका त्यहाँ मलाई पहिले पक्रे लगे उहीँ गएर।
हजुर हजुर।
अब सोहिलो थियो, काङ्ग्रेसले के के गर्छ के के गर्छ भन्ने हल्ला थियो। आखिरी उसको अवस्थामा फेरि पहिलेको क्रान्तिको मौका के हुन्छ भन्ने थियो। हामीलाई त ए घोडावाला गरिदिनुहोस्, चाहियो बेलामा बोलाउँला ल हजुर भने। अब सहिले रहेछ भन्यो, फर्केर आयौँ। पछि चन्दा सन्दा मागे, चन्दा सन्दा उठाए। त्यही चन्दाको पैसा हो के र त्यो पैसा होइन, स्कुललाई चाहिँ नि कता कता मुक्ति हाई स्कुललाई पनि लागेको मुक्ति सेनाको पैसा लागेको हुनाले मुक्ति हाई स्कुल भनेर
हजुर हजुर। ए त्यसो अनि त्यतिखेर अनि जस्तो हाम्रो जिल्ला कब्जा गर्ने भन्ने गएपछि त्यहाँ लडाइँ चाहिँ भएन।
लडाइँ त्यसो भएन, साधारण भयो। अब त्यो आयो आयो भने अहिले दिनसम्म खलङ्गै छौँ हामी। आज आउने आउने भने अर्को दिन आउँदाखेरि बोलाए, हामी गइहाल्यौँ। राति चाहिँ 10-11 बजी गइगयो, अड्डा कब्जा गरिगए। त्यहाँबाट अर्को दिन आफ्नो रोलखोल गर्न लाए।
अनि कसले यहाँ जिम्मा कसले ल्यायो त त्यतिखेर प्युठानको जिम्मा कसले पायो?
जिम्मा त अब यिनीहरूले यिनै यहीँका उनै भए फेरि काम गर्ने त्यहाँ पहिले काम गर्ने त्यो सुब्बा गोविन्दबहादुर, त्यो बाबुजोलाको चेतनाथ भन्ने पनि थिए।
हजुर।
यिनीहरू चाहिँ नि लाई त्यहाँ राखे। यिनीहरू चाहिँ इन्सपेक्टरहरू खैरा शेर्पाहरू यिनीहरू थिए के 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 भए।
अनि त्यतिखेर सङ्गठन खोल्ने ठुलो चाहिँ नि अब चाहिँ नि यसो युवाहरू गर्ने त्यस्तो चाहिँ थिएन रहेछ।
त्यस्तो थिएन, त्यो थिएन। अब त्यो जिन्दाबाद मात्रै हो नि, अब जहाँ जहाँ सर हुन्छ, के लाउँछ, कस्तो हुन्छ, के नीति गर्नुपर्छ भन्ने मात्रैमा गयो। अरू त्यस्तो सङ्गठन खोल्ने भएन।
अनि त्यो ऊ भइसकेपछि पछि सल्लाहकार सभाको सदस्य हुनुभयो राष्ट्रिय रूपमा। अनि त्यसपछि जिल्लामा आयो
जिल्लामा आएर प्रधान बन्यो।
प्रधान पञ्च हुनुभयो कति सालमा?
प्रधान पञ्च हजुरको 17 साल 18 साल 17 सालमा यो संसद विघटन भयो। फेरि चुनावहरू उनीहरू गए, संसद 17 सालमा संसद विघटन भयो।
हजुर।
विघटन भएपछि 18 सालमा यो फेरि पञ्चायत व्यवस्था आयो।
आयो। हजुर।
त्यसरी प्रधान पञ्च भएँ। 19 सालमा जिल्ला खिमविक्रम, म, सुब्बा गोविन्दबहादुर तिनजना उम्मेदवार भएर सभापतिमा उठ्यौँ। सभापति उठेपछि मलाई भोट पनि ख्याल छ, उहाँहरूको साथ साथ कति के भयो, मेरो 34 भोट कति भयो, म सभापति भएँ।
ए जिल्ला विकास समितिको, जिल्ला पञ्चायतको भनौँ त्यतिखेर।
जिल्ला विकास पञ्चायतमा सभापति भएँ।
हजुर।
त्यहाँबाट 19 सालमा फेरि तपाईँको चैत 19 सालको चैतमा पुसमा सभापति भएँ। चैतमा फेरि राष्ट्रिय पञ्चायत सदस्य उठेँ दाङ। दाङको प्युठानको कसिरीको त्यो बाबु साहेब के अरे त्यो नाम होइन होइन रामवीर होइन, जनकनारायण शाह, जनकनारायण शाह उठे।
रामबहादुर, रामविक्रम।
उनले 100 भोट कति भेटाए, मैले 54-45 भोट कति पाएँ दाङमा। फेरि राष्ट्रिय पञ्चायत जितेँ। जितेर दाङबाट अनि दाङमा उठ्ने चुनाव त रोल्पाको, प्युठानको, सल्यानको, दाङको, त्यहीँ फेरि दाङमा चुनाव भयो सबैको।
ए दाङबाट। ए भनेको यहाँका चाहिँ जस्तो प्रधान उपप्रधान उनीहरूलाई लगेर त्यहाँ चुनाव गर्ने गऱ्यो।
हजुर, त्यहाँ गरियो।
ए आम जनताले भोट हाल्न पर्ने थिएन त्यतिखेर।
त्यतिखेर जिल्ला पञ्चायतका सदस्य 11 जना हुन्थ्यो क्या हो कि, तिनीहरूले चाहिँ नि चुनाव गर्ने।
हजुर हजुर। ए प्रधान उपप्रधानले होइन, जिल्ला विकास समिति जिल्ला पञ्चायतकाले मात्रै।
होइन होइन, सल्यानको 11, सल्यानको 11, प्युठानको 11, दाङको 11, रुकुमको 11, रोल्पा 11, यस्तै गरेर
ए त्यो बेला अनि जस्तो प्युठानलाई चाहिँ नि कसले माथिका जिल्लाहरूले सहयोग गरे कि दाङले पनि गर्यो?
दाङले गर्यो। अनि यहाँकैले गरेर त हुन्न थियो, दाङले सबै चाहियो त्यहाँ त, त्यो सबैले हाल्दाखेरि
सबै चाहियो। त्यो त अहिले चाहिँ कस्तो छ भने दाङतिर चाहिँ नि अरू जिल्लाका उता दाङतिर लाग्ने प्युठान एक्ला हुने यस्तो चाहिँ आजभोलि देखिन्छ।
त्यो अहिले यो छुट्टा छ, यो उठेर सबै त्यहीँ गएर चुनाव भयो।
हजुर। ए अनि
प्युठानमा दुईवटा सिट आएको थियो पहिले, अतिरिक्त सिट भन्थ्यो अरे, एउटा दुईवटा आएको।
हजुर
त्यो उहाँ गएपछि पञ्चायतका आधारले चाहिँ नि बहुमतको आधार दिएर रोल्पा 51 पञ्चायत हो, प्युठान 50 भएको हुनाले रोल्पालाई दियो त्यो अतिरिक्त सिट र खडान उठेर नारायण चन्द र चाहिँ नि बालाराम उठ्यो दुईवटा, दुई सिट हो। र म यहाँ त प्युठानमा म र जनकनारायण उठ्यौँ एउटै सिटलाई।
हजुर। ए भनेपछि त हजुरको त सरासर भयो चाहिँ 17 सालमा प्रधान पञ्च हुनुभयो, 18 भयो फेरि त्यही पदले जिल्ला विकासमा जानुभयो, जिल्ला विकासबाट फेरि कति
त्यहाँ जिल्ला सभापति भएँ। त्यहाँबाट फेरि उहाँ गएर राष्ट्रिय पञ्चायतमा उठेँ।
हजुर राष्ट्रिय पञ्चायत सदस्य कति सालमा हुनुभयो?
त्यो 19 सालमा
ए 17, 18, 19 लगातारै भयो।
भयो।
अनि 19 देखि कति सालसम्म हुनुभयो?
19बाट 20, 21, 22, 24, 4 वर्ष, 4 वर्ष एक तिहाई, 2 वर्ष, 4 वर्ष, 6 वर्ष हुन्थ्यो।
हजुर।
म 4 वर्ष यहाँ परेको थिएँ। 4 वर्ष चुनावमा म त्यहाँ फेरि जित्न सकिनँ। गिरिराज जिते, गिरिराजले जित्नुभयो। टाइम त्यो बाहुन गिरिराज तिराङ।
तिराङ। ए
गिरिराजपछि फेरि म यहाँ आएँ। म पछि फेरि सिद्धि बनाउनु हो, फेरि म यहाँ आएँ। म 3 चोटि आएँ हेर्नु त, 3 चोटि आएँ।
हजुर।
गिरी सहायक मन्त्री पनि भएँ।
कति सालमा हुनुभयो गिरी सहायक मन्त्री?
40, 41 सालमा भएँ। निर्माण यात्रा सहायक पनि भएँ, दुईवटामा।
ए दुईवटा मन्त्री। हजुर। अहिलेको मन्त्रालयको देख्दा र त्यतिखेरको मन्त्रालयमा के थियो, के हुन्थ्यो? तपाईँहरू जस्तो यहाँबाट काठमाडौँ जानु पऱ्यो भने केमा जानुहुन्थ्यो?
उठेर पैदल जानु पर्थ्यो। यहाँबाट दाङमा गए प्लेन थियो, नभए जाने इन्डिया भयो भएर रक्सौल भएर जान्थ्यो।
कति दिनका काठमाडौँ पुग्नुहुन्थ्यो?
त्यो 5-6 दिन 7 दिन लाग्थ्यो। यता पैदल जाँदाखेरि त दाङमा गयो भने 2-3 दिन दाङ गयो, यहाँबाट प्लेनमा जाने
हजुर। ए दाङ प्लेन पहिले नै चलेको थियो।
चलेको थियो। त्यो धेरै अगाडि त होइन
अनि त्यतिका धेरै त्यो 300-400 मुरी माटो भएको ठाउँमा 500-600 मुरी धान फल्ने, त्यत्रो धान चाहिँ नि त गाउँभरि धेरै लगानी थियो होला।
थियो, त्यो गाउँमा लगानी थियो, उठ्थ्यो पनि। अब त्यो त त्यतिकै भयो। त्यो त लगानी हुँदा त असामी भए, तिनी त असामी धनकोले पनि दिने भयो। त्यो त बाबाको व्यवहार थियो, गरिरहनुहुन्थ्यो। मैले हात लगाएपछि मेरा हातमा परेपछि सबै तिनी थन्किया छन्, माग्ने कुरा छुट्टी भयो।
कति कति लाख जति उठ्नु थियो होला त्यस्तो?
अब त्यो त ठेगान भएन हजुर, अब त्यो हिसाबै गरिनँ। अब त्यो यहाँ गाउँमा प्राय फल्ना साहु टोकन साहु भन्थे, जति पनि आउने आएपछि काम कट्थ्यो बाबाले, जति दिइहाल्ने।
प्रधान भएपछि, मान्य भएपछि, सभापति भएपछि, मन्त्री भएपछि धेरै पैसा कमाउनु पर्छ, ठुल्ठुला घर काठमाडौँ हाल्नुपर्छ भन्ने चलन छ आजभोलि त। तपाईँ त फेरि गाउँमै फर्केर चाहिँ बस्नु भएको छ।
होला होला, त्यो अरू त्यो चाहिँ नि त्यो सौभाग्य अरूलाई मिल्यो, मलाई मिलेन, त्यो त्यस्तै भयो। अब किनभने घर बनाउनेपट्टि लाइन सेवा सानो, मैले सानै विद्यार्थीदेखि पनि सेवा गर्न लागेँ। विद्यार्थीलाई खर्च भएन भने पनि मसित 20 रुपियाँ पनि हालिदिनु पऱ्यो। उतिखेर 300 रुपियाँ संसदमा त्यहाँ गएर त्यो राष्ट्रिय पञ्चायत सदस्य भएर के गर्ने हजुरको अब 300 महिना पारिश्रमिक थियो। अब त्यो दिनको 1000-1200 खर्च हुन्थ्यो, कसरी धानिने, त्यही विद्यार्थीलाई सहयोग गर्ने यता गर्ने भयो। घर परिवार उठ्यो त घडेरी, काठमाडौँ घडेरी त त्यो पुतली सडक न्युरो घडेरी पनि सस्ता सस्ता घडेरी थियो।
कतिमा आउँथ्यो त्यतिखेर एउटा घडेरी?
त्यो त 2 5,000 थियो भने मैले त त्यहाँ 5,000 हालेर त कोही कोहीले देखेँ, 4500 5,000 4,000मा घर सजाउनु थियो। बानेश्वर खाली थियो जम्मैको जम्मै, अब बानेश्वर जम्मै त्यहाँनिर काउली थियो, त्यो तरकारी मात्रै थियो।
ए घरै थिएनन् त्यतिखेर। त्यतिखेर त्यो खेततिर उता किन्छु भने त अझ सस्तो पाउँथ्यो होला।
पहिला पशुपतितिर जानु पऱ्यो भने तपाईँको दुईपट्टि त तरकारी मात्रै हुन्थ्यो, बाटोबाट जाने हो।
अनि बुवाले लगानी गरेको यत्तिका रुपियाँ थियो त्यहाँ त अलिक धेरै किनेर फालेको भए पनि नातिहरूलाई त थुप्रै आउँथ्यो होला नि।
होइन, मलाई त्यतापट्टि मैले अझै पनि सोध्दैन, सोच्ने पनि एउटा विचार हुने रहेछ। मेरो विचार त्यस्तो आयो।
धन सम्पत्ति भन्नेतिर चाहिँ ध्यान गएन।
धन सम्पत्ति भने के होइन, भए जाने दिने खाने गर्ने हो, त्यही हो, त्यहाँदेखि खानालाई होकेर मिलिहाल्छ, खाइहालिन्छ भन्नेपट्टि हो।
हजुर।
यो कसैले केही दिँदा पनि ल्याइहाल्यो
त्यो त्यतिका सम्पत्ति त्यता गरिन भन्नेमा पछुतो चाहिँ छैन।
छैन, कति पनि त्यो छैन। मलाई त अझै पनि अर्कालाई दिएर अथवा कुनै केही खाएर राम्रै बाटोमा हिँडेको देखियो भने हर्ष लाग्छ। मलाई अर्काको घर, गाडी, मोटर, गहना पाती, अर्काको सम्पत्ति देख्दाखेरि मलाई किन गरिनँ भन्नेपट्टि म छैन।
अहिलेका भएका राजनेताहरू त चाहिँ काठमाडौँमै घर हाल्ने अरू गरिराखेका हुन्छन् नि।
अब त्यो त उहाँहरूको त्यो आयो, अब त्यो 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 सिजन आयो, समय आयो उहाँहरूको, त्यही भएर हो।
हजुर। त्यो राजनीतिमा त्यसो गर्न मिल्छ कि मिल्दैन, के लाग्छ होला तपाईँलाई?
मलाई नमिल्न पर्ने हो मेरो विचारले। म त मैले मेरो नभए हुनाले त्यही होला विचार, तर हुनेलाई त त्यो अर्कै विचार भयो त कमाउने भयो।
हजुर।
त्यो त राजनीति भनेको त समाजसेवा हो भन्ने चाहिँ हामीले पनि बुझेको हो।
त्यति हो।
हजुर।
अब अन्त अन्त विदेशी ठुला ठुला देशका कुरा पनि देख्थ्यौँ, कैँची लौरो टेकेर हिँडेको देखिन्थ्यो।
हजुर।
राजनीति गर्नेले देशको सेवा गर्नुपर्छ भने जस्तो मानिन्थ्यो। र यो त्यो राजनीति गर्ने मान्छेले देशको सेवा गर्ने हो, देशको चाहिने भलो गर्ने हो, देश चाहिँ हाम्रो भावी सन्तानले सुखभोग गर्ने देश हो, सधैँका लागि यसलाई चाहिँ अटल रहनुपर्छ, यतापट्टि लाग्नुपर्छ भन्ने धारणा हुनुपर्छ भन्ने धारणा थियो। त्यो ममा लायो, लाएर मात्रै के गर्ने त्यतिकै लायो मात्रै। मैले भनेर कसैले मान्ने कुरा पनि भएन, मैले भनेर कसैले जाने कुरा पनि भएन। मेरो विचारमा त्यही आयो, त्यति हो।
तर नयाँ पुस्तालाई त चाहिँ अब सबै त्यतातिर लाग्दाखेरि जस्तो पुरानो तपुर जस्तो पुस्ताले अब यो चाहिँ नि धन सम्पत्ति अब राज्यले पनि नियन्त्रण गर्नुपर्ने होइन, अब चाहिँ नि त्यो त्यसरी कमाएको छ भने कसरी कमाएको छ, त्यसको आय स्रोत के हो भनेर खोज्नुपर्ने सरकारले पनि
सरकारले खोज्ने खै आयो त के सरकारले हामीलाई विचार गर्ने कुरा के आएन क्या
होइन। जस्तो अहिले कमाइरहेका छन्, घर रातारात राखेका छन् भने त कहाँबाट ल्याएर कमाएको छ त भनेर खोज्नुपर्ने सरकारले।
होइन। त्यो त्यो त अब हजुर अब त्यो खोज्ने अब त्यो के छ, अब त्यो विचार के छ उहाँहरूको, कस्तो छ नियम रीति त के छ, त्यो बनाउनु भयो होला नि। कहाँसम्म हुन सक्ने, कति हेर्न सक्ने, हेर्ने कि नहेर्ने कि, अहिले दिने कि मौका दिने कि छ कि के छ, त्यसमा के गर्न सकिन्छ।
हजुर। अनि 40-41 सालतिर मन्त्री हुनुभयो, कति सालसम्म हुनुभयो अन्तिम?
मन्त्री त धेरै दिन भइनँ, मन्त्री त 40 सालमा भयो कि 41 सालसम्म कता कता बसेँ। त्यहाँबाट राष्ट्रिय पञ्चायत रह्यो
भनेपछि 43मा फेरि चुनाव भयो।
चुनाव।
43मा उठ्नु भएन हजुर।
म उठ्न त उठेँ,
43मासम्म आउँदा पनि प्युठान त एउटै मात्रै क्षेत्र भयो नि त।
एउटै मात्रै थियो
हजुर। ए 43मा आउने बेला एउटा भएपछि 43मा खेमराजले जित्नुभयो।
खेमराज जित्नु हो, खेमराज जित्नु। त्यतिखेर अलिकता त्यस्तै त्यस्तै भयो, सबै नभनौँ के भन्नु छ। अब हार्या मान्छेले धेरै कुरा गर्छ होइन।
हजुर हजुर।
के के भयो चुनावमा चित्त भएन, हामी मतै नगनेर छोडेर हिँड्यौँ उम्मेदवारहरू।
ए त्यही त मैले पनि अलिअलि थाहा पाउँछु, त्यति धेरै त थाहा पाउनु, मैले भोट हाल्ने पनि भएको थिइनँ।
गर्ने त गर्ने।
तर खगेश्वरले चुनाव जित्छन् भन्ने हामी त पूर्वतिरको हाम्रो एउटै पनि गाविस झोलुङ्गे पुल भन्ने थियो उहाँको, त्यो म सम्झिरहेको छु। खगेश्वरले चुनाव जित्नु भएको छ भन्ने चाहिँ हल्ला गरिरहन्थे, पछि फेरि हार्नुभयो अरे ल भन्ने खालको आयो। अनि त्यो बेला चाहिँ तपाईँ को को चाहिँ हुनुहुन्थ्यो अब कसै कसै?
हामी धेरै थियौँ, डिबी बहादुर पनि त्यसमा उठेका थिए, खेमराजहरू उठेका थिए।
हजुर
गोठीवाङ भन्ने ठाउँबाट अलिकता के के भयो भनेर भने हल्ला।
हजुर।
त्यहाँ त्यतिमा यो होइन, हामी अब चुनावमा धाँधली भयो भने उचित छैन, त्यहाँ भएर हामी भोट गर्न भागै लिन गएनौँ।
ए भनेपछि गाउँ स्तरका बुथ बुथमा धाँधली भयो कि जिल्लामा गर्ने बेलामा धाँधली भयो?
होइन, गर्ने होइन भएन, वहीँ बुथ बुथमा बदमासी गरे भने
बुथ बुथमै बदमासी गर्दै आए। ए त्यतिखेर चाहिँ नि के हुन्थ्यो त्यो क्यान्डिडेट कसको कसको भन्ने हुन्थ्यो, पार्टी त थिएन।
होइन। क्यान्डिडेट पार्टी त होइन, उम्मेदवारहरूको उम्मेदवार मध्ये एउटा नै दुईवटा उम्मेदवार भयो के अरे, दुईवटा चाहिँ उम्मेदवार भएपछि त्यस्तो हुन्थ्यो।
हजुर हजुर।
एउटा उम्मेदवार कुन उम्मेदवारलाई कुन गाउँमा कति बल दिन्छ, बल बढी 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 बल भएका उम्मेदवार हुन्थे। ती उम्मेदवारलाई उनीहरूको बहुमत भएको ठाउँमा अलिकति बदमासी पनि गर्दा हुन्।
हो हो। तर त्यतिखेर मैले सुनेको त सरकारी उम्मेदवार र अर्को उम्मेदवार हुन्छ, यस्तो पनि सरकारले समर्थन गरे कसलाई हुन्छ भन्ने खालको पनि आउँछ भन्ने सुनेको थिएँ मात्र।
त्यही त्यस्तो उनीहरूले त्यो नै विचार गर्दाखेरि अलि उग्र र अलिकता ठिकै विचारको उम्मेदवार हेर्थे क्या हो तिनीहरूले भन्ने लाग्छ मलाई। त्यसमा सरकारी भनेर त सरकारी को हो र, सरकारले चुनावै गर्नु पर्थ्यो तिनीहरूलाई भने
हजुर हजुर।
सरकारी भनेर त दिएन। उठ्या उम्मेदवारलाई एक पक्षले अलिकति सेभ गर्ने गरे हुन्।
अहिले अब यति लामो समयसम्म माओवादी युद्ध पनि भयो, युद्धको बेलामा पनि धेरै मान्छे हिजोका अब प्रधानहरू भनौँ मान्नेहरू सभापतिहरूलाई पनि कतिपयले घरै छोडेर बाहिर गएर बस्नु पर्यो। त्यो बेला तपाईँलाई त्यस्तो अप्ठ्यारो केही भयो कि भएन?
मलाई केही त्यो परेन, त्यो त अप्ठ्यारो परेन। मैले कमाएको पनि नै बाउको सबै सकियामा दिए भएँ। आयो भने जो आउँछ खाना दिनै पर्थ्यो।
हजुर, चन्दा कति दिनुभयो?
चन्दा त मैले त्यसरी खुल्याम लौ यति हजार लैजाऊ भनेर दिइनँ। त्यस्तो बाटोमा त्यस्तो चाहिँ 2000 1200 तेरो छोरा जाइरहेछन् भनेर लिने पनि छोराबाट लिएँ। अब चाहिँ यता चाहिँ मसित पनि यसो त्यो चिया खाने ल्याऊ पैसा भनेर त्यस्तो पनि छोरो बाबु त्यस्तो चन्दा सहयोग गरियो। ठुलो टोक्का यति दिनुपर्छ भने भन्नुन्, मैले बस्यामा जो आए पनि खाना दिन्थेँ, जो आए पनि खाना दिन्थेँ।
तर तोक्वा चाहिँ नि यस्तो चाहिँ भएन। हजुर
खाने हो खानुहोस् तपाईँले, मसँग जे छ रोको खानुहोस्, चन्दा त म पनि पीडित हुँ भन्थेँ उनीहरूलाई।
हजुर।
तपाईँले के भन्थेँ,
अनि यो अब द्वन्द्वपछि पनि एउटा शान्ति आयो। अहिले चाहिँ देशमा अब सरकार चाहिँ यस्तो अन्यल छ अझै पनि, के कस्तो हुने हो भनिन्छ। अब यो के भएपछि समाधान हुन्छ होला लाग्छ तपाईँलाई?
यो त तपाईँको राजनीति गर्ने नेताहरूले सबै सुझबुझ गरिदिए भने आफ्नो स्वार्थ भन्ने चिज छाडेर देशका लागि सम्झिएपछि हुन्छ, अन्यथा अरू कुरा उपाय हुँदैन। त्यही हो, सम्झिनुपर्छ।
तपाईँले धेरैचोटि भन्ने नि गर्नुहुन्छ यो चाहिँ नि अब राजनीतिमा लागेपछि समाजसेवा गर्नुपर्ने, अब अरू त बिजनेस गर्न गए पनि हुन्छ, पैसा कमाउने भए पनि भन्ने र भन्नुभयो भन्ने हामीले सुन्छौँ।
हो,
के त्यसलाई के भन्नुहुन्छ अब?
कुन चाहिँलाई
जस्तो अब राजनीति पनि अहिले पेसा जस्तो भएको छ नि, पैसा कमाउने माध्यम।
हो त्यो कमाउनेको विचार वहीँसित रह्यो है।
हजुर
अब के भन्नु, भन्ने हो भने तैँले कहाँ देखिस् भन्ने अवस्था होला, त्यो वहीँमा रह्यो।
होला, हजुर
आफूले त त्यतापट्टि गइएन। पैसा भन्ने चिज होइन, केही होइन। मान्छेले मान्छेलाई चिन्नु पऱ्यो। समाजमा सानोतिनो स्कुल बाटो काटो पनि खानेपानी यस्तैमा सहयोग गर्नु पऱ्यो। दुई चार पैसा सकिया नसकिया चाहिँ भए अतिथि यसैहरूलाई कोही सहयोग गर्नुपर्छ भने सहयोग गर्नु पऱ्यो। यही हो कि राम्रो काम भनेर लाग्यो। ठुला ठुला यता हिँड्नु, तीर्थ गर्नु, पूजा लाउनु, धन्य पर्व गर्नु, यसो गर्नुभन्दा हजुरको सेवै हो क्या, सानोतिनो भए पनि सेवा गरे राम्रै हुन्छ। कमाउनेपट्टि
भएन।
भएन, चित्त गएन।
1980मा जन्मिनु भयो, अहिले अब 90 पुगेर अब 91मा लाग्दै हुनुहुन्छ।
हजुर,
अब 91 वर्षमा आइपुग्दा तपाईँको बाल्यकालको के सम्झना छ तपाईँलाई?
बाल्यकालको मलाई के सम्झना छ भने अब उतिखेरको तपाईँको जो देशमा राजनीति भन्ने थिएन। तिरो तिरेपछि जग्गा पक्को, एक दिन दसैँको झारा गरेपछि रकम पक्को भएर बसेका थिए जनता।
हजुर,
अब थाहा थिएन राजनीति
लो सबै आइजाओ यहाँ काम गर्न भनेर चाहिँ नि।
भनेपछि आयो भने घरै जाने, एउटा घर गर्नु पऱ्यो भने मद्दत गर्ने जाने, एउटा बिहा गर्नु पऱ्यो भने सब कसिएर धन्दा गरिदिएर गराउने त्यो चलन थियो।
हजुर
अहिले त जाने अब एउटा होटललाई रिजर्भ गऱ्यो हो, धन्दा त्यहाँ आउनु पनि पर्ने, निम्ता गरेर मान्छेहरूलाई काटिदिन्छ र ट्याममा ठिक ट्याममा खाना मात्रै आउँछ, गोर्दा दिन मात्रै आउँछ, गोर्दा हाल्न मात्रै आउँछ। आएपछि त्यो धन्दा गर्ने चलन छैन। अहिलेको ठुलो जे पनि धन्दा घर बनाउँदाखेरि पनि मद्दतै गर्ने, जे पनि मद्दतै थियो। त्यो दिन सहयोग गर्ने दिन हो त्यो पनि। अहिले पनि सहयोग गर्दैन भन्ने त कोही पनि छैन, कोही पनि भन्दैन।
हजुर
तर सहयोग गरेको नगरेको सबै जनता तपाईँ हामीले देखिराखेको कुरा हो क्या, कति सहयोग हो होइन।
हजुर। अनि यो सानो सानोमा हुँदाखेरि यो हाम्रो त सराय चाहिँ नि अब यो चिती खोलाको सराय, डल्लेको सराय, यिनी भनेका त अब अलिक पुरानै होलान्। तपाईँ युवा हुने बेला त्यो थियो कि थिएन?
थियो, म त पहिल्यैदेखि थियो त्यो सराह त सानो सानो। म त बाबु बाजेहरूले लगाएका यिनी मेला अझै पनि चल्दैछन्। हाम्रो बाजेले लगाएको यो बडारको राम बाजेले लाउनु भएको, यो शिवलाई राम जेठबाले लाउनु भएको। त्यसो भने बाजेले लगाएको हुनाले अझै मेरो बुढो घरबाट बाजा र त्यो बजार सराँ त्यहीँबाट सुरुवात भएर झर्छ यहाँ तल। अझै
ए, भनेपछि तपाईँ त्यो बेला चाहिँ नि सराको टोली लिएर चाहिँ नि तरबार लिएर नाचेर आउनुहुन्थ्यो?
सराँसित नाचेर आउने, हामी नाचेर आउने, आफै तरबार भिरेर नाच्दै खेल्दै आउँथ्यौँ।
हजुर।
डल्ली पुग्थ्यौँ, डल्ली त्रयोदशी दिन डल्ली हुन्थ्यो, चतुर्दशी यहाँ हुन्थ्यो, पञ्चमी यहाँ मेला हुन्छ।
ए हजुर।
हामी सराँ चाहिँ खेल्थ्यौँ।
तिहारको भैलो खेल्नुहुन्थ्यो खेल्नुहुन्थेन?
भैलो पनि खेल्यौँ, भैलो खेल्यौँ, भैलो खाने, त्यति जति खेलेका छन् सबैलाई बोलाउने, त्यहाँ खाना दिने सबैलाई।
ए, तपाईँ भैलो खेल्ने जस्तो मादल बजाउने, नाच्ने अथवा भैलो भट्टाउने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
त्यो नाच्ने भएन, त्यतिको आएन।
आएन। ए,
त्यो भटौन अझ यतासम्म हिँड्न लेखेको रहेछ। त्यसमाले त्यो भैलो सैलो नाच्ने साच्ने गरिनँ। तर भैलो माग्दाखेरि भैली भन भने भैली भन्ने, पैसा मागेर माग्ने, जम्मा गर्ने, खुवाउने, खाने गरिन्थ्यो।
यो सराईको बेला चाहिँ नि मान्छे कहाँ कहाँबाट आउँथ्यो त यहाँ हेर्न, मेला हेर्न?
यो मेला हेर्न त हजुरको नजिकभरि भन्नु भने उदयपुरदेखि यता यता चाहिँ नि बारीकोट नारीकोटदेखि पनि यता यो सबै दिउँसो मात्रै, राति
दिउँसो मात्रै हुन्थ्यो? ए, अनि राति सबै घर फर्किने?
सब घर फर्किने।
ए, पहिले त गीत गाउने आउने यस्तो यस्तो पनि चलन हुन्थ्यो अरे नि।
त्यस्तो थिएन। त्यो भोलि बडा दिन डल्लेको दिन आएका मान्छे टाढाका यतै बस्थे, हजुरको बस्थे तिनी, त्यस्तो थियो।
ए, अनि यो अघि हजुरले अलिकति कुरा गर्नुभयो नि, जस्तो यो माथि सदरमुकाममा खलङ्गा रहेको चाहिँ सदरमुकाम यहाँ तल झार्ने पनि अथवा चाहिँ यहाँ चाहिँ ल्याउने कुरा।
होइन, त्यो प्रतिमान बडा हाकिमले सुरुवात गर्नुभयो तल झार्ने।
हजुर हजुर।
अब त्यस बेला बखतमा अब झार्नेमा गरेपछि के गर्ने भनेपछि अब यहाँ यस्तो यस्तो हुनुपर्छ, यहाँ समिति गठन गरौँ भनेर भन्नुभयो।
अनि यहाँ झऱ्यो कि झरेन सदरमुकाम त्यो बेला?
झऱ्यो झऱ्यो।
ए, कति दिन बस्यो त यहाँ?
यहाँ त 2-2.5 वर्ष कति बस्यो बस्यो।
ए, लामै बस्यो त।
फुलपाती पनि यहीँ बसिया हो, एकखेर मेला पनि गरे हो गऱ्यो।
हजुर। ए, हजुर हजुर
त्यस्तो प्रहरी झरेका थिए, त्यो गौडो भनौँ उतिखेर गौडो भन्थ्यो क्या, त्यो चाहिँ सिडिओ त्यो बडाको पनि झरे, पुलिसहरू पनि झरेका थिए।
हजुर। कुन ठाउँमा यहाँ बस्यो?
यही रातोमाटो हाई स्कुल हो, अहिले त्यही हाई स्कुल छ, त्यही बसेँ।
भएको ठाउँमै बस्यो।
त्यहीँ बसेँ। अब मलाई ल्याएर लो म त्यहाँ एउटा किताब पनि छ तपाईँको, यो रातोमाटोमा पाइन्छ,
हजुर। ए,
त्यो किताब छापेका छन्। त्यसमा सभापति मलाई गिरबहादुर गोविन्दबहादुर सावडा होइन, भालु सुब्बा गोविन्दबहादुर, खडानन्द रोल्पाका खडानन्द, हेमराज, यिनीहरूलाई सदस्य बनाएर बनाए र पछि म यो राम्रो हो कि नराम्रो हो, मिलेन कि भनेर म काठमाडौँ गएँ बुझ्न, यहाँ गराइहालेँ होइन र।
समिति बनाएको थियो। हजुर हजुर।
मैले यो तल र माथिको कुरा मलाई भेदभाव नगर्ने मान्छे, कसैको नगर्ने, मलाई यस्तो हो, फेरि भोलि केही हुन्छ कि भनेर बुझ्न गएँ।
ए
त्यहाँबाट माथि उहाँ गिरीमा गएँ। त्यतिखेर बेला पञ्चायतकालमा आयो, त्यहाँ मन्त्रालय जाँदाखेरि राम्रै माने। दाङले अलिकति लुटपाट गर्न लागेको थियो त्यतिखेर, लुटपाट पनि हुन् जस्तो थियो।
हजुर।
तर प्युठान त यो माग हो, तलमाथि झार्ने माग छ त हुन्छ के छ ठिकै छ भने, ठिकै लागेर त्यो भनेर हामी पहाडैबाट आयौँ, ठिकै भयो भन्यौँ।
ए,
तल बडा हाकिमले जे भन्छन् हाकिमले भन्छन्, हामीले अब अलिकति टाढाबाट मान्छेलाई ल्यायो भने राख्यो भने ठिकै मान्थ्यौँ।
तर उहिलेदेखि अलिकति प्युठान चलाक थियो, राम्रै काम गरेको थियो भन्ने पनि भयो। अब राप्ती अञ्चलका भरि चुनाव लड्ने बेलामा पनि अब तपाईँहरू पनि त्यही खालमा सँगै जानुभयो, तर विकास अलि भएन भन्ने गुनासो गर्छन् मान्छेले।
अनि त्यो विकास भन्ने मुखले मात्रै हुन्न, विकास लगानी लाउनुपर्छ। विकासमा लगानी लाउने भने उतिखेर जिल्लामा पनि 80-85 हजार कति आउँथ्यो क्या पैसा, कति कहाँ लाउने बुझ्यो कि। त्यस्तो हुँदा त्यो हिसाब थियो, पैसा कमी थियो, बजेट थिएन। मैले त एउटा राखेको थिएँ कति करोडको चाहिँ बजेट सूर्यबहादुर थापाले पेस गरेको थिएँ, त्यति त बजेट थियो, बुझ्यो कि त्यति थियो। भनेपछि
राष्ट्रिय चाहिँ नि बजेट नै करोड जति हुन्थ्यो।
करोड हुन्थ्यो भनेपछि त्यो कहाँबाट यहाँ पनि जिल्लामा कमी हुन्थ्यो पैसा आउन त्यो त्यस्तो हुनाले हो।
ए,
अहिले त हजुरको
जिल्लाभरिको बजेट जम्मा 80-85 हजार हुने जम्मा जिल्लाभरिको बजेट।
त्यति पनि बढी हो, त्यो पनि त्यो अझ कमी थियो,
ए
बजेट त धेरै कमी थियो।
हजुर,
यो हजुरको पैसा भने त अहिले नि हजुर यतापट्टि दिएको छ नहर गराउँदै अलिक तल बाटो गराउने भने पैसा भोलि आएको छ भने हिजो छलफल गरेका थिएँ, त्यो बाटोहरू यहाँ यिनी बाटोलाई कति खर्च भयो, यो चाहिँ पिच गराउँदाखेरि यहाँ बाटो गर्दाखेरि क्याबेल गर्दाखेरि कति लाग्यो, यो पैसा हुनुपर्छ। नत्र भने 7 सालसम्म हामीले हजुरको 7 सालबाट होइन 19 सालबाट 18-19 साल 17 सालबाट यो बाटो खन्न लाग्यौँ नि, 7 वर्षसम्म जनताले खन्यो, कोही यो भालुवा बाटो कुटो कोदालाले, त्यो कहाँबाट हुने तपाईँको पैसाबाट यो यहाँ चाहिँ यो विद्युत आएर पो बाटो चाहिँ अलिकता फर्स्ट आएर चाहिँ बाटो त्यहाँनिर भयो, नत्र भने तपाईँको कुटो कोदालाले हुने।
यो भालुवाङको बाटो। हजुर
तिनी मिसिनहरू मागेर ल्यायो, त्यति कोही थग्लिङ राखेको त्यहीँ कतै के के गर्दै तपाईँको त्यो नि गैँती कोदालो मागेर ल्याउनु पर्थ्यो, कोदालो र गैँतीले हुने डोजरै लाउनु पर्ने चाहिँ अहिले त देख्नुहोस् जहाँ पनि डोजर लाएर घडेरी खाँदा पनि डोजर छन्, बाटो खन्दा पनि डोजर छन्। अहिले कस्तो छ, कुटो कोदालाले हुने छ।
हजुर।
जनताले गरे हो 7 वर्ष 8 वर्षमा गरे, 10 दिनसम्म डेरा गरेर बसेर खने, 10 दिन नभएर 15 दिन भनेर खने, जनताले गरे हुन्। नभए
अनि यो फाँटमा चाहिँ विमानस्थल बनाउनु पर्यो भनेर चाहिँ नि तपाईँ मन्त्री भएको बेला कुन बेला कुरा पनि चल्यो भन्ने सुन्थ्यौँ हामीले।
होइन मैले ल्याएको, त्यो ल्याएको हो, त्यो दार्चुला कता परेको कोठा हो, यतापट्टि उतेर नभएर यतापट्टि पारियो, ल्याइयो।
हजुर
त्यस बेलामा नाप्दाखेरि उसले अथाय नापिदियो, माथि बखडीमाथि कति पुऱ्यायो, उनीहरूले त्यहाँनिर क्यान्सल गरे। क्यान्सल पनि भएको छैन अझ पनि त्यहाँ विभागमा हजुरले सोझे हुन्छ, थगित गरे हो उतिखेर, कहिले पछि गरायो भने होला। खलङ्गा जान हामीलाई यहाँबाट 2 घन्टा लाग्छ, काठमाडौँ यहाँबाट उड्यो भने त 1 घन्टा पुगिन्छ भन्ने पनि गरे हो।
हजुर। अनि यो खलङ्गा र तल चाहिँ हुने बेलाको चाहिँ नि माथि तलको झगडा चाहिँ भएन?
भएन, झगडा भएन, हामीले झगडा पर्न त दिएनौँ।
ए हजुर
यो अब यो तपाईँको बजारमा बसेको मान्छेले तल झार्दाखेरि सबैलाई नराम्रो नजाति लाग्छ।
हजुर
त्यसो हुनाले हामीले यो किन झार्ने कुरा गरिराखेका छौँ, हाकिमले भने होलान् भने जस्तो लाग्थ्यो पनि एउटै हिसाब।
हजुर
अहिले त राम्रै भएछ। त्यसो हुनाले यो तल झार्ने बेला झगडा सगडा तल माथि हामी गरेनौँ। त्यही बजारमा मलाई सभापति हुँदाखेरि त्यही बजारकै साहु महाजनहरूले भोट हाल्नुभएको भनेपछि मैले त्यो त्यतापट्टि झार्ने भए खुसी होइन। अब बडाले जे भन्छन् त्यो त हो नि कुरा भएको, काम गर्दाखेरि बाटो खनै
हजुर। विमानस्थल बनाउने भनेर नापजाप सबै भयो, तर अहिले त अब घडेरी बनाउने अरूमा चाहिँ लगाइरहेका छन् मान्छे, अब यसलाई के भन्नुहुन्छ तपाईँ?
हो। त्यसमा त अलिकति बुद्धि नपुगेको मानेको छु, किनभने जुनै देशमा पनि यिनी पहाड फोरेर डोजर लाएर घर बनाउने यस्तो ऊर्जा हुने खेतीमा बाल जग्गामा प्युठानको इज्जत छ।
हजुर।
यहाँ हामीले जतिले खेती गरेर बसे खाएका छौँ, यही फाँट हो, यो फाँट ठुलो हो, यो राम्रो छ, उब्जाउ बेसरी हुन्छ, पानीमालाई दुर्बल छैन, नदी राम्रो छ। तर यसमा गएर त्यस्तो खेतमा लगेर तपाईँको डबल टेबल चौबल चाहिने पैसा दिएर अब तिनी खेत फालेर तपाईँको राम्रो मानेको छैन मैले। यो माथि चाहिँ तपाईँको यिनी घिचमा यिनी पहाड फोडिदिएर घिचे घिचा सहर बसालिदिए भए तल यो फाँट जोगाइदिए
त्यसलाई उत्पादनकै निम्ति प्रयोग गर्ने, अलि सहर अरू बस्ने चाहिँ अलिकति यो माथि।
बस्ने अलिक पाखा पहाडै गरिदिए हुन्थ्यो।
हजुर
यो चाहिँ नि बुद्धि नपुगेको भनेको छ।
यो कसले गर्दै हुन्थ्यो भन्ने लाग्छ अब तपाईँलाई?
यो त श्रीमान सरकारले भन्ने पनि अब श्रीमान सरकार त भएन, नेपाल सरकारले
नेपाल सरकारले। हजुर।
बनाउने हो।
यहाँ त नगरपालिका पनि घोषणा भएको हुन सकेन, नगरपालिका पनि घोषणा गरेको नगरपालिकै हुन सकेन। अब यो
होइन, यो नगरपालिका बनाउन नसकेका त यता नगरपालिका बनाउन नसकेका त हजुर नगरपालिका बनाउँछु भनेर बन्ने कुरा होइन।
नमस्कार। कति हजुर आरामै?
हजुर हजुर, नगरपालिकाको कुरा गर्दै थियौँ।
होइन, नगरपालिका बनाउने भनेर भयो।
हजुर,
नगरपालिका भएपछि नगरपालिका त यहाँका
यो लोकनाथले अहिले भर्खर मन्त्रीसँग भेट भएन, यो दिनुहोस् भनेर।
नगरपालिका हजुरको नगरपालिका भन्नेलाई त्यसको आय स्रोत नगरमा दिनुपर्ने पैसा हुनुपर्छ। यहाँका आदिवासी पनि सक्रिय हुनुपर्यो र नगरपालिका हुने हो। अब माथिबाट आउँछ र नगरपालिका बनाउँछ भनेर उहिले नगरपालिका बनाउने हो र माथिबाट आएर बनाउने, त्यो त माथिबाट बनाउने भन्दा हुने नगरपालिका किन भन्थ्यो? नगर भने त यहीँका नगरले बनाउने हो।
गराउने हो।
यति सक्रिय हुनुपर्छ, यो सक्रिय हुनु पऱ्यो, हुनु पऱ्यो हुन्छ।
प्युठानलाई सम्झिँदाखेरि स्वर्गद्वारी छ, अब यत्रो भेली उपत्यका छ, अनि अरू पनि यहाँको रीतिरिवाज अनि यहाँको जाति जनजातिहरू गाउँ गाउँमा पनि अब मगर संस्कृति आफ्नै छ। यस्तोलाई यसलाई अलिकति विकास चाहिँ गर्ने के नेतृत्वको अभाव भयो कि के भयो?
होइन, विकास त विकास भन्नु सरदारी त्यहाँ छ।
हजुर
त्यो सरदारीमा यो वैशाखी पुण्यमा इन्डियनहरू आउँछन्, तीर्थवासी धेरै आउँछन्। त्यो धेरै तपाईँको चालिसौँ लाख रुपियाँ चन्दा उठ्छ, भेटी उठ्छ।
हजुर
यत्रो प्युठानी छौँ हामीले, कति 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ होटल बसेर चिया पानी खान्छौँ भने वर्षको 5 रुपियाँ भेटी भनेर चढायो भने त धेरै हुन्थ्यो नि त्यहाँ।
हजुर
त्यतापट्टि जान्नु है। अब यहाँबाट गयो भने गढी दिन्नन्, प्रसाद दिन्नन् भन्छ। त्यो गढी पनि बाहिरबाट तिनी इन्डियनले ल्याएर बुझाएको हो, यहाँकाले चढाएको होइन। यहाँकाले चढाउनु पर्छ कि अहिले त अहिले तल भने यो अलिकति यो त्यो धर्मशाला बन्ने भनेर अलिकता त्यहाँ एउटा त्यहाँको भेङ्ग्रीमा अलिक चन्दा सहयोग पनि अलिकति भएको छ।
हजुर, भेङ्ग्रीमा। हजुर हजुर।
त्यो भवन बनाउनु लागेको छ, अलिअलि त्यहाँ सहयोगबाट आएको छ, नत्र भने सरदारीमा निकै हुन्थ्यो। यो बाटो पनि जाने गराए सबैको सहयोगबाट हुने हो। देशमा बन्यो भने के हुन्न र त हजुरको एक साता 360 दिनको बहरिन हुन्छ, 10वटा 15 दिन जाने देशको सेवा गरौँ भनेर लाग्ने हो भने त धेरै हुन्छ नि।
अब यसो राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि यति बेला अब राजतन्त्र भनौँ, अब हिजोसम्म राजाहरू भएको मुलुकमा अलि राजा हटेका छन् होइन, राजाको छोरो विदेश छन्, कता बिरामी छन् भन्छन्। अब एउटा यस्तो खालको अब अन्यल जस्तो वातावरण बनाएको छ, राजनीतिक दलभित्र पनि पुरा झगडा चाहिँ छ, को प्रधानमन्त्री हुने सो चाहिँ सबै केन्द्रित त्यता छन्, देशमा विकास गर्नुपर्छ, गाउँमा गर्नुपर्छ भन्ने मान्छे नै देख्न छोडियो। अब के भन्नुहुन्छ यसलाई?
यो समझदारी कम भएको हो, यो समझदारी कम भएको मैले भन्छु। किन देश त बनाउनु पऱ्यो, भोलि हाम्रो भावी सन्तानलाई चाहिने हो। देश त हाम्रै हो नि। नेपाल त सम्झिनुपर्छ नि, नेपालीले नेपाल सम्झिनुपर्छ।
अनि यो अब यो मुलुकमा जस्तो राजतन्त्र अब चाहिँ यो एक खालले बाहिर भएको छ, त्यो भइरहला कि फेरि एकचोटि चाहिँ अरू हुन सक्ला कि के होला अब?
त्यो असम्भवै छ। अब एकखेर गएको हामीले गएको आगो फेला पार्ने मौका परेन, देखिनौँ।
हजुर हजुर
के हुन्छ अब यो समयको कुरा हो, यो त भोलि भविष्यले जान्ने हो, हामीले
हजुर। अब यो अहिले चाहिँ सञ्चारको छ नि युग, जस्तो पत्रिका निस्किया छन्, एफएम छन्, टेलिभिजन चलिरहेका छन्।
हजुर।
अब हिजोको दिनमा त यो कटुवाले खबर गरेर हाक हालेर मान्छे जम्मा गर्ने कुरा गर्ने त्यस्तो चाहिँ जमाना थियो। अहिले अब यो सञ्चारको यो आइरहेछ, यसलाई यो सञ्चारको विकासलाई यहाँको अनुभवमा के लाग्छ?
अनि प्रगति विकास त भएको छ। यो पनि हजुरको प्रचार धेरै काम थोरै भएको छ। अब बिहानमा रेडियोबाट सुन्छौँ, फल्ना ठाउँमा गए यस्तो खान पाइन्छ, यस्तो सुविधा पाइन्छ भनेको छ, फल्ना ठाउँमा गए यस्तो पाइन्छ भनिरहेको छ, फल्ना गए यस्तो झ्याल पकाउनु पाइन्छ भन्छ, फल्ना ठाउँमा गए यस्तो गहना पाइन्छ भन्छन्। सुनलाई कैसी लाउनु, पहिलो नम्बर सुनलाई कैसी लाउनु पर्दैन भने जस्तो त्यो सुनको तामाको प्रचार गरिराखेर हुन्छ र होइन? त्यसै प्यालो छ नि सुन त, हो कि? त्यसलाई अझ प्यालो किन गराइरहनु पऱ्यो, राम्रो होइन र?
हजुर,
त्यो प्रचार धेरै छ, काम थोरै हो।
प्रचार मात्र नभएर काम पनि हुन पर्यो, काम पनि हुनु पर्यो।
काम पनि हुनु मेरो विचारमा काम हुनु जाग्न पर्ने हुनाले होइन, काम नगरिकन खाने त भएन।
जनतालाई जागरुक ल्याउन पर्यो। हजुर,
गरिब छ मुलुक, रोजीरोटी चाहिन्छ, खाएर पनि आफ्नो केही होस् भन्ने विचारले हुन्थ्यो, तर धेरै खाएर थोरै गर्ने हो कि भन्ने जस्तो भावना भयो भने काम कमी हुन्छ।
अहिले प्युठान जिल्लाभरि नै यो सरसफाइको अभियान चलेको छ। खुला दिशामुक्त गाविस सबै घोषणा भए, जिल्ला हुने तयारीमा छ।
हजुर,
यसलाई तपाईँको आफ्नो अनुभव कसरी लिनुभएको छ?
राम्रो हो। फोहोर मैलाको चाहिँ कन्ट्रोल हुने या त्यहाँ हुने गर्दाखेरि त नराम्रो त हामीले सम्झिनै भएन, राम्रो हो। अब यसलाई अलिकता तपाईँको पानी कमी छ, नदी नाला खोला साना भएर सुक्न लाए, पानीको कमीले गर्दाखेरि त्यसलाई अलिकति कठिनाइ पर्ने अवस्था छ।
हजुर, सरसफाइमा पानी महत्त्वपूर्ण हो, त्यसलाई अब कसरी पुरा गर्ने, अब त्योतिर सोच्न पर्यो।
पानी महत्त्वपूर्ण हो। त्यसलाई पुरा गर्नेलाई भएका पानी ठाउँको पानी सदुपयोग गरिदिएपछि सरसफाइको बाटो आउँछ।
अब अहिले अब 90-91 वर्ष भइसक्नुभयो, अब फेरि चुनाव चाहिँ हल्ला भइरहेछ, अब चुनावमा जाने मन छ कि छैन?
हजुर, चुनावमा जाने त त्यो अवस्थाले दिएन, उमेर पनि भएन। फेरि यो के उम्मेदवारले अब उम्मेदवार हेर्छन्, हेर्ने त उम्मेदवार हो, यो 90 वर्षकाले के गर्ला र यसले दिने भनेर भन्छन्, त्यता पनि भएन।
हजुर,
तर अब हामीले 90 वर्ष भए पनि मेरो विचारमा के छ भने लट्ठी टेकेर भए पनि छान्न पाउँछु, योभन्दा योले राम्रो काम गर्ला, यसको विधान यसको छ, यसको नियम यो छ, यसले यति राम्रो काम गरेको छ, गर्छ भनेर लट्ठी टेकेर भने भोट त हाल्नै पर्ला। आफू उम्मेदवार हुन त 90 वर्ष अब त्यो त गाह्रै होला
गाह्रो होला। तर तपाईँहरू जस्तो चाहिँ एउटा अनुभव प्राप्त मान्छेहरूको एउटा सल्लाहकार सभा जस्तो गराइदिएर त्यस्तो गर्ने सरकारले व्यवस्था गरे पनि त हुन्थ्यो नि।
हुन्थ्यो। त्यो त अब त्यो मूल्याङ्कन गर्ने परिपाटी कमी छ, मैले त्यस्तो मान्छु।
हजुर,
किनभने मूल्याङ्कन गर्ने मूल्याङ्कन कमी छ। मैले हिजो गरेको राम्रो काम गरेको छ, गर्दै आएछ भने त्यसको पनि मूल्याङ्कन हुनुपर्छ।
हुनपर्छ।
त्यसलाई सधैँ जे पनि दिएर होइन, त्यसलाई सान्त्वना दिए पनि हुन्छ नि। एक दिन एउटा पसेरा लगाइदियो भने, एउटा टोपी लगाइदिनु भयो, सिन्दुर लगाइदियो भयो, टिको लगाइदिए पनि भयो, त्यति भए पनि पुग्छ। त्यसलाई विचार गऱ्यो भने, विवेक हो भने मूल्याङ्कन गर्ने परिपाटी हुनुपर्छ।
यो हिजोको तपाईँहरूको पालामा र अहिलेकोमा चाहिँ यो मान सम्मानको चाहिँ छ नि, त्योमा के अन्तर पाउनुहुन्छ?
भने यो तपाईँको अचल बेलबतीको बुटो हेरेको छैन, आँप आयो कि आएन भने हेर्छन्। अब जुन बुटो पलाउँछ उही हेर्छन्, जहाँ पलाउँछ वहीँ हेर्छन्। यो सम्मान गर्ने कुरा कमी छ। मलाई त यहाँहरूको आशीर्वादले हेरेकै छन्। त्यो तरकारी यस्तो चाहिँ यो बुढाले यस्तो खान्छ भनेर ल्याइदिने भाइहरू इष्टमित्र सबै हुन्छ, ल्याइदिइरहन्छन्, यो ल्याउने ल्याउँछन्, यो खाओस् यो खाओस् यो खाओस् भनेर त्यो तरकारी ल्याएर छोडिदिने या त्यहाँ गरिदिने, अब चियापानी गर्ने।
हजुर
फेरि यो फङ्सनमा जुनै काम ठुलो कार्यक्रम हो भने लान्छन्, बोलाउनुहुन्छ उहाँहरूले पनि जान्छु, जुन ठाउँमा ल ठिक गरेर पुगिहालेको हुन्छु, जान्छु।
हजुर, यो टेली यहाँ बसेर आनन्द आएको छ।
मलाई के छ आनन्द आएछ
हजुर, अब टेलिभिजन हेरिरहेका अब देशवासी अथवा जिल्लावासी देशवासीहरूलाई के भन्नुहुन्छ?
टेलिभिजन हेरिराखेलाई।
हजुर, जस्तो हामीले यो टेलिभिजनमा हामी प्रसारण गर्दैछौँ, यो टेलिभिजन हेरिराख्ने मान्छेहरू हुन्छन् नि, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हो उहाँलाई त राम्रो मान्छु मैले।
हजुर
टेलिभिजन गराउने, टेलिभिजन लिने, अर्का फोटो लिने, अरूको काम हेर्ने, कुरा लिने, बात लिने, त्यसको विचार लिनेलाई राम्रो मान्छु। त्यो विचार हो नि, विचार तपाईँको पल्लोपट्टि गाडी पल्टिया हामीले यहाँबाट देख्दैनौँ, पत्रकारले निकालिदिन्छ।
हजुर
कुन देश कस्तो छ भनेर हामीले देखिन्न, फोटो निकालिदिनुहुन्छ। कहाँ के विचार कसले के गर्यो भन्ने कुरा तपाईँहरूबाट टेलिभिजन भयो, यस्तो भयो, समय भयो, यो नि भने नयाँ नयाँ चिजहरू आइदिएपछि के हुन्छन् भने देशमा केही प्रगति हुन्छ। फल्नु देशमा यस्तो भएछ, फलानु तपाईँको गुल्मीमा जाने त्यो कफी अनि उद्योग खुब खुलिया छ भन्दाखेरि यहाँ लाएर हुँदो हुनु भन्ने हुन्छ। त्यो पनि हामी गुल्मी गएर होइन नि, तपाईँहरू जस्ताले निकालिदिएर हो।
कफी उद्योग।
कफी उद्योग त्यस्तो चिज हुन्छ।
हजुर
त्यो प्रचार नै राम्रो हो,
हजुर।
मलाई राम्रो मान्छु।
अब अरू जनताहरू चाहिँ आम जनतालाई के भन्न, के सन्देश दिन चाहनुहुन्छ अब तपाईँको तर्फबाट?
मेरो सन्देश के त अब त्यहाँनिर देशको लागि देश हाम्रो सम्झेर गर्नु हो, त्यही सन्देश दिने हो। अब के भन्ने, अब त्यहाँ के यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर मान्नु, तर चाहिँ नि यो देश हाम्रो हो सम्झेर नेपाल सम्झ्यो।
मान्न तपाईँले भनेको मलाई याद आइरहन्छ। अब चाहिँ राजनीति गर्नेले पैसा कमाउने हो भने किन राजनीति गर्नु पर्यो? टिनका टिन रक्सी ल्याउने, बुढा बाख्रा काट्ने चाहिँ नि सब बेचेस् त पैसै पैसा हुन्छ, व्यापार गरे भयो भनेर चाहिँ।
त्यो त मेरो म त्यसै भन्छु हो।
हजुर,
अब पैसा कमाउने ताल भने त्यही गरे हुन्छ। अब त्यो बदमासी किन गर्नु पऱ्यो, तमासी किन गर्नु पऱ्यो? यहाँ अब भन्दाखेरि जतिखेर पनि यस्तो भयो उस्तो भयो फल्नु यस्तो हो ढिस्को यस्तो हो सुनिन्छ, राम्रो होइन।
यतिका 10-12 वर्ष चाहिँ आन्दोलन गरेर जनयुद्ध गरेर आयो माओवादी, तर ऊ पनि अब चाहिँ राम्रो काम गरेन भने चाहिँ जनतालाई परेको छ, के नहोला त्यस्तो?
अब होइन, अब त्यो उहाँहरूको त्यो उहाँको परिपाटी उहाँहरूले बुझ्नु पऱ्यो आफ्नो। त्यो भन्छन्, तपाईँले पनि भन्नु मैले पनि भने सुने, उहाँहरूले पनि सुन्नुभएको रहेछ भने त राम्रोमापट्टि ध्यान दिए त भइहाल्यो। हामीले दिनुहोस् भन्नुभन्दा हाम्रो त सुझाव हो, हो कि होइन?
हजुर,
राम्रै गर्नु होला भन्थ्यौँ हामीले, अझ पनि त्यही दिएको छौँ हामीले आशीर्वाद।
आफ्ना विचार राखिदिनु भयो, हामीले सोधेका उत्तरहरूमा आफ्ना गहन विचार, आफ्ना पुराना कुरा राखिदिनु भयो, त्यसको निम्ति धन्यवाद।
मेरो पनि धन्यवाद।
दर्शक, हामी पुराना कुरामा छौँ। कार्यक्रम पुराना कुरामा हामी आज पूर्व गृह सहायक मन्त्री टंक बहादुर बिष्ट, उहाँले प्रधान पञ्च सभापति माननीय हुँदै राष्ट्रको नेतृत्वसम्म गर्नुभएको थियो। अहिले 90 वर्षमा हुनुहुन्छ। आफ्नो निवास दाहाकुवाडीमा बसेर हामीले सङ्घको एउटा भलाकुसारीमा उहाँले पनि सहभागिता जनाउनुभयो। यतिन्जेल छायाङ्कनमा सहयोग गर्ने भरतमणि पोखरेललाई विशेष धन्यवाद दिँदै सबै दर्शकलाई हाम्रा पुराना कुरा चाहिँ हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक इमान सिंह।